2 सातापछि स्वदेश फर्किएका प्रधानमन्त्री केपी ओलीले माधव कुमार नेपालको असन्तुष्टिलाई सामान्य रूपमा लिएको बताउनु भएको छ। नेता नेपालसँग आफ्नो 29 सालदेखि मित्रता रहेकाले सानातिना असन्तुष्टिलाई सामान्य रूपमा लिनुपर्ने प्रधानमन्त्री केपी ओलीले प्रतिक्रिया दिनुभयो।
उहाँसँग मेरो सम्बन्ध 29 सालदेखि लगातार छ। 29 सालदेखिको घनिष्ठता छ, मित्रता छ। 29 सालदेखि सँगै काम गरेका हाम्रा अनुभव छन्। त्यसकारण म तपाईँहरूलाई चिन्ता छोडेर ढुक्क हुन आग्रह गर्छु।
नेकपा अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री केपी ओली अमेरिका भ्रमणमा रहेका बेला नेता नेपालले सरकारको कामप्रति संसदमै प्रश्न उठाउनु भएको थियो। प्रदेश कमिटी गठनमा असन्तुष्टि जनाउँदै नेपाल पक्षले स्थायी कमिटी सदस्यहरूको भेला समेत गराएको थियो। नेपाल पक्षले सरकारले जनपक्षीय काम गर्न नसकेको आरोप लगाइरहेको बेला प्रधानमन्त्री ओलीले सरकारले नराम्रो काम एउटा पनि नगरेको र राम्रो गर्ने कोसिस गरिरहेको बताउनुभयो।
सरकारले भए गरेका कामहरूको सन्दर्भमा देशभित्र र देश बाहिर नराम्रो काम एउटा पनि गरेको छैन, राम्रो गर्ने कोसिस गरेको छ, राम्रो काम गरेको छ र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि राम्रो काम गरेको छ। भारतसँगको सम्बन्ध बेग्लै उचाइमा सार्वभौम समानताको आधारमा वास्तविक अर्थमा अगाडि बढाइएको छ। चीनसँगको सम्बन्ध त्यसै गरी अगाडि बढाइएको छ।
स्वयं नेकपा नेता माधव नेपालले संसदमा सरकारका काम कारबाहीप्रति आपत्ति जनाएका बेला प्रधानमन्त्री ओलीले वर्तमान सरकार 5 वर्षसम्म चल्ने विश्वास व्यक्त गर्नुभयो।
तपाईँहरूले लक्षण देख्नुभएको छ, गति देख्नुभएको छ, यसले कुन गति लिइराखेको छ र यो सरकार 5 वर्ष चल्छ, 5 वर्षमा चुनाव गराउँछ, योभन्दा बलियो भएर आउँछ, अलि बलियो भएर।
प्रधानमन्त्री ओली अमेरिका जानु अघि प्रदेश इन्चार्जको टुङ्गो लगाएर जानुभएको थियो। नेता नेपाल चीन भ्रमणमा रहेका बेला नियुक्त गरिएका प्रदेश इन्चार्जको निर्णयमा नेता नेपालले तीव्र असन्तुष्टि जनाउँदै आउनु भएको छ।